जिन्दाबाद जिन्दाबाद।
हाम्रो आदर्श।
धन्यवाद, धन्यवाद।
नेपालीहरू पैसाकै कमीको कारणले
अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि, पार्टीका सद्य अध्यक्ष।
भएको छ। नेपाली हरेक नेपालीको सालको जनआन्दोलन र 62-63को सशस्त्र विद्रोह पश्चात।
कुमार गिरीज्यू, म नाम उच्चारण गर्दै जानेछु, यहाँहरू अगाडि आइदिनु होला। नम्बर वार्ड नगेन्द्र भीम नारायण बास्कोटाज्यू, रामप्रसाद रेग्मीज्यू 14 नम्बर वार्डबाट 8बाट, माधव बास्तोलाज्यू 8 नम्बर वार्डबाट।
यो केही गर्छन् कि भन्ने ठुलो आशका साथ हामी केही गरिरहेको थियौँ, तर यिनीहरूले हामीलाई धेरै धोका।
आर्थिक रूपले पनि देश कमजोर भएको छ। देश दुनियाँको सबभन्दा भ्रष्ट राष्ट्रहरूको सूचीमा सूचीकृत भएको छ। देख्दाखेरि यी ठुला भन्ने पार्टीहरू, जसलाई हामीले काङ्ग्रेस, एमाले, माओवादी भनेर भन्छौँ, अलग अलग पार्टी जस्तो देखिन्छन्। कतिपय बेला मारामार गर्छन्, तर ठुल्ठुला भ्रष्टाचार काण्डहरूमा यिनीहरू एकै ठाउँ हुन्छन्। पैसा खाने बेलामा एक ठाउँ हुन्छन्, विदेशीको सेवा गर्ने बेलामा पनि एक ठाउँ हुन्छ। ठुल्ठुलो राष्ट्रवादको कुरा गर्छन्। उनीहरू जस्तो देशभक्त कोही छैन, यस्तो कुरा गर्छन्। तर जब निर्णायक बेला आउँछ, विदेशीको सेवा गर्ने बेला आउँछ, त्यति बेला विदेशीको टाङमुनि छिर्न तछाड मछाड गरेर छिर्छन्। यो काङ्ग्रेस, एमाले, माओवादी भन्ने पार्टीहरू अलग पार्टी होइन, एक सिक्काका दुई पाटा हो। यिनीहरू एक अर्काका विकल्प होइन। काङ्ग्रेसको विकल्प एमाले, एमालेको विकल्प माओवादी अथवा माओवादी एमालेको विकल्प काङ्ग्रेस होइन। फेरि पनि भन्छु, यिनीहरू एउटै पार्टी हो पनि भने म भन्न चाहन्छु। अब काङ्ग्रेस, एमाले, माओवादीमा भएर पनि देशमा परिवर्तन र विकास चाहने, देशलाई माया गर्ने साथीहरू हुनुहुन्छ भने तपाईहरूलाई रातमा कति ऐठन हुन्छ होला। दिउँसो मुखले जेसुकै भने पनि, जतिसुकै फुर्ती लगाए पनि, यो देश बनाउने बचाउने त काङ्ग्रेस, एमाले, माओवादी नै हो भनेर भने पनि रातमा त ऐठन हुन्छ होला नि। के भने है, म आफै महसुस गर्छु कहिलेकाहीँ मेरो जीवनमा दिउँसो यस्तो भिडभाडमा हुन्छु, कहिलेकाहीँ म रिसाउँदिनँ भन्छु, सबैसँग हाँसेरै कुरा गरौँ, राम्रै कुरा गरौँ भन्छु, तर कहिलेकाहीँ यस्तो म पनि मान्छे हो, कहिलेकाहीँ कोही मान्छेसँग फ्याट्टै झर्किदिन्छु, रिसाइदिन्छु, त्यस बेला मलाई थाहा हुँदैन। तर मध्यरातमा कहिलेकाहीँ अचानक बिउजन्छु र लामो लामो सास तान्छु कि आहा, त्यो मान्छेसँग म नरिसाएको भए पनि हुन्थ्यो नि त, त्यत्रो मान्छेको अगाडि मैले उसलाई किन गाली गरेको, तेरिका मलाई के नोक्सान हुन्थ्यो भनेर मलाई ऐठन हुन्छ। न मैले उसलाई सरी भन्ने ठाउँ बाँकी रहन्छ, दिनमा हामीले जतिसुकै फुर्ती गरेर गलत कुराको पक्षमा उभिए पनि जब मध्यरातमा हामी बिउजन्छौँ कहिलेकाहीँ हामीले हाम्रो आत्मालाई ढाँट्न सक्दैनौँ। त्यसैले म काङ्ग्रेस एमाले माओवादीमा रहेका इमान्दार साथीहरूलाई, किनभने सबै बेइमान छन् सबै चोर छन् भन्ने त होइन नि काङ्ग्रेस एमाले माओवादीमा, त्यहाँ इमान्दार साथीहरू छन्, देशलाई माया गर्ने साथीहरू छन् भने कति ऐठन हुन्छ होला जस्तो लाग्छ मलाई। कुनै काङ्ग्रेसले भन्न सक्छ, कुनै एमाले, कुनै माओवादीले भन्न सक्छ त ल अब शेरबहादुर देउवा, केपी ओली, प्रचण्ड, उहाँहरूलाई बडो आदरपूर्वक सम्मानपूर्वक मैले नाम लिन चाहन्छु, उहाँहरूलाई मैले आलोचना गरेको होइन, तर उहाँहरूलाई कतिचोटि र कति वर्ष प्रधानमन्त्री बनायो भने चाहिँ यो देश बन्छ होला त ल भन्नुहोस्। यो सम्झेर काङ्ग्रेस एमाले माओवादीको नौजवानहरूलाई, युवाहरूलाई, देशलाई माया गर्ने मान्छेहरूलाई, मेरै जीवनकालमा देश बनोस् भन्ने मान्छेहरूलाई ऐठन हुँदैन होला त ल भन्नुहोस् त। आफूलाई घाँटी कसे जस्तो लाग्दैन होला त? त्यसकारण मैले भन्छु त्यो गल्ती गर्ने छुट अब हामीलाई छैन। अब राजालाई सरापेर, राजालाई गाली गरेर, पञ्चायतलाई गाली गरेर अब खाने दिन गयो। अब नयाँ समय आयो, नयाँ युगको लागि हामी तयार हुनु पर्यो। मैले भन्दैछु नि, यही समयमा हामीभन्दा तल रहेका देशहरूले कति बेला पानी पार्ने, कति बेला रोक्ने भन्ने प्रविधिको विकास गरिसके। बाग्लै बालुवा भएको देशहरू आज संसारका सबै मानिसहरू नगई नहुने ठाउँ बनाइसके। यस्तो उर्वर भूमि, यति प्रचुर सम्भावना भएको देश किन मागी खानेहरूको देश हो? किन हाम्रो आमाहरू, हाम्रो बाबाहरू बिमार हुँदा विदेशमा भएको छोरा सम्झेर भाग्यलाई दोष दिनु परिराखेको छ? हरे के जन्ममा पाप गरिएछ र आज मर्ने बेलामा पनि छोराको मुख हेर्न नपाइने भयो भनेर भन्ने कैयौँ बाबा आमाहरू हामीले देखेका छौँ। बिहे गरेको भोलिपल्ट आफ्नो लोग्ने बिदा गरेर भाग्यलाई सरापेर बस्ने कैयौँ दिदीबहिनीहरू हामीले भेटेका छौँ। पूर्वजन्ममा के पाप गरिएछ र यस्तो मुलुकमा सर्वसम्म